विद्यार्थी नानी बाबुहरूको लागि भनेर र अक्षर राइटिङ राम्रा कसरी बनाउने भनेर र मैले सन्देशमूलक भिडियो लिएर आएँ मेरा मित्रहरू। यसमा चाहिँ नि नानी बाबुहरूको लागि एकदमै अक्षर हाम्रो एकदमै राम्रो हुनुपर्छ भनेर र यसमा जस्तै हामीले अक्षर राम्रो बनाइयो अरे भने गुरुहरूले टिचरहरूले चाहिँ नि त्यसमा कपी चेक गर्नको लागि पनि उहाँहरूको चाहिँ नि यो मन पनि सरर जान्छ। जस्तै अक्षर राम्रो नबुझिने, केही बुझिएको छैन अरे भने त्यसमा चाहिँ नि उहाँहरूले चाहिँ नि राम्रो मार्क्स पनि दिनलाई अलिकति गाह्रो हुन्छ भनेर र यसमा हामीले अक्षरहरू पनि एकदम राम्रो, एकदम राम्रो सुन्दर बनायौँ भने उहाँको चाहिँ नि माइन्ड मेकअप पनि एकदम त्यही अनुसारले चाहिँ नि कपी चेक गर्नको लागि पनि त्यही अनुसारको चाहिँ नि एकदम माइन्ड फ्रेस भएको हुन्छ भनेर र यसमा हामीले चाहिँ नि अक्षर राम्रा राम्रो राइटिङ कसरी बनाउने भनेर र मैले एक नम्बरमा हजुरहरूको लागि मैले भन्न चाहेँ। जस्तै एक नम्बरमा बसाइ राम्रो हुनुपर्छ भनेर बसाइ एकदमै हाम्रो चाहिँ नि बसाइ चाहिँ नि एकदम लेख्दाखेरि पनि कठिन तरिकाले बसाइ पनि एकदम राम्रो हुनुपर्छ भनेर र मैले हजुरको लागि एक नम्बरमा भन्न चाहेँ। त्यसै गरी दुई नम्बरमा कपीको पोजिसन, जस्तै दुई नम्बरमा कापीको पोजिसन, अब यसमा कापीको पोजिसन कसरी राख्नुहुन्छ भनेर र यसमा राख्दाखेरि लेख्दाखेरि पनि हजुरले चाहिँ नि यो कापी एकदमै ठिक तरिकाले ब्यालेन्स मिलाएर राख्नुपर्छ। जस्तै मैले भन्न खोजेको यसमा लेख्दाखेरि कपी यस्तो गरेर राख्नुपर्छ, तपाईँ बसाइ बाङ्गो छ, कपी पनि एकतिर टेढो गरेर राख्नु छ भने त्यसमा पनि हजुरको चाहिँ नि अक्षर राइटिङहरू त्यति राम्रो नहुन सक्छ भनेर पनि यो हजुरलाई मैले दुई नम्बर बुँदा भनेर भन्न चाहेँ मेरा मित्रहरू। त्यसै गरी तिन नम्बरमा यो कलम समात्ने तरिका भनेर तिन नम्बरमा यो कलमलाई चाहिने समात्ने तरिका, कलम अब हजुरले चाहिने समात्दाखेरि कसै कसैले समात्नुहुन्छ मेरा मित्रहरू, एकदमै यस्तो तरिकाले समात्नुहुन्छ, कसैले यहाँ माथि यसरी छोप्नुहुन्छ, कसैले ठिक्क यसलाई चाहिँ हामीले ठिक लेभलमा ठिक्क लेभलमा छोप्यौँ रे भने बल्ल चाहिँ राइटिङ पनि त्यही अनुसारले राम्रो लेख्न सरर हुन्छ। अब एकदमै यहाँ यस्तो तरिकाले छोपिदिनुहुन्छ, त्यो चाहिँ नि एकदम मन्टो तलै गरेर निहुरेर लेख्नुहुन्छ, त्यो राइटिङ पनि कस्तो बन्यो के हो भने त्यो पनि थाहा हुँदैन। त्यो भएर चाहिँ यसमा पनि हाम्रो एकदमै निर्भर पर्छ भनेर र यसमा चाहिँ अब यसै गरी चार नम्बरको बुँदा भन्न चाहेँ मेरो मित्रहरू, अक्षरहरूको साइज। अब जस्तै चार नम्बरमा यो अक्षरहरूको साइज मेरो मित्र, अक्षरहरूको साइज, अब यसमा साइज पनि कतिपयले अब जस्तै अब यो यहाँ छ, यो तपाईँको यसमा लेख्न पर्ने छ भनेपछि ल हेर्नुहोस्, यसमा लेख्न छ अरे भने अब पहिलो शब्द कलम लेख्दाखेरि कलम कोही सानो कोही ठुलो, अब कलम लेख्दाखेरि कलम यहाँ लेख्नुभयो, अर्को कापी लेख्दाखेरि सानो लेखिदिनु भयो, जस्तै कलम, जस्तै यो कलम, कलम, त्यसपछि गएर यहाँ गएर कापी लेख्दाखेरि सानो लेखिदिनु भयो अरे भने यस्तो सानो साइज र साइजमा पनि सानो कोही ठुलो बनाएर यसरी बनाउनु हुँदैन, हामीले एउटै साइजमा लेख्दाखेरि अझ राम्रो हुन्छ भनेर र यसको साइज पनि ठ्याक्कै त्यही अनुसारले बराबर किसिमले साइजमा पनि अक्षरहरू त्यही किसिमले लेख्नु होला र अझ राम्रो हुन्छ भनेर र मैले चार नम्बरको बुँदा भन्न चाहेँ। अब यसै गरी हजुरको लागि पाँच नम्बरमा अब अक्षरहरूको स्पेस, अक्षरहरूको स्पेस भनेर मैले भन्न चाहेँ मेरो मित्रहरू। यो अक्षरहरूको स्पेस यसमा चाहिँ नि लेख्दाखेरि जस्तै कि मैले यहाँ लेखेर देखाउँछु हजुरको लागि, जस्तै हाम्रो नेपाल, हाम्रो नेपाल, हाम्रो नेपाल राम्रो देश भनेर लेख्दाखेरि, हाम्रो देश राम्रो देश भनेर यसरी लेख्दाखेरि यो स्पेस ठ्याक्क ठ्याक्क त्यही अनुसारले दिएको हुनुपर्छ। ल हेर्नुहोस्, यो स्पेस, जस्तै यो स्पेस, यो स्पेस, जस्तै हाम्रो लेखियो, त्यसपछि यहाँ स्पेस कति दिने, हाम्रो नेपाल, त्यसपछि यहाँ लेखियो, त्यसपछि त्यही स्पेस ठिक्क दिने यो, त्यसपछि त्यसै राम्रो, त्यसपछि यहाँ फेरि हामीले देश लेखियो, राम्रो देश लेख्दाखेरि यो स्पेस चाहिँ नि ठिक्क तरिकाले दिनु पर्यो। जस्तै हजुरले अब यहाँबाट हाम्रो लेख्नुभयो, त्यसपछि हाम्रो नेपाल लेख्न पर्यो भने यहाँ यति टाढा गएर नेपाल लेख्नुभयो भने त्यति राम्रो पनि अक्षर हुँदैन। मैले विद्यार्थी भाइ बहिनीहरूको लागि यो भिडियो भएको भएर विद्यार्थी नानी बाबुहरूको लागि भाइ बहिनीहरूको लागि भन्न चाहेँ, यो यति लामो ग्याप नगर्नु होला। यो गरिसकेपछि अक्षर पनि त्यति राम्रो हुँदैन भनेर र ठिक्क स्पेस चाहिँ ठिक्क लेभलमा दिनु होला भनेर र यो मैले 5 नम्बरको भने। अब 6 नम्बरमा यसै गरी यो 6 नम्बरमा आकार, जस्तै यो आकार ल हेर्नुहोस्। अब यो आकारमा अक्षरका यो आकारहरू कति साइजको राख्नुहुन्छ, कत्रो ठुलो बनाउनुहुन्छ भनेर कसैले एकदमै सानो, जस्तै मैले हजुरलाई अब यहाँ यतिकन मैले लेखेर देखाउन चाहेँ, जस्तै अब टिचर लेख्दाखेरि, जस्तै टिचर लेख्नुहुन्छ, जस्तै टिचर लेख्दाखेरि यसो लेख्नुभयो, टिचर लेख्दाखेरि अब यही टिचर भनेर अथवा गुरु भनेर जे लेख्दाखेरि पनि हजुरले कसै कसैले अब यहाँ पहिलो अक्षर टिचर भनेर लेख्नुभयो, अब त्यसपछि यहाँ गई अब यतापट्टि लेख्दाखेरि यो टिचर भनेर लेख्दाखेरि त्यसैमा चाहिँ अलिकति सानो गरेर दिने, कतिपय ठुला कतिपय साना, त्यस्तो नगर्नु होला भनेर आकार चाहिँ नि यसका आकार सेम भर्सक चाहिँ नि आकार चाहिँ ठिक्क गोलाइमा आकार चाहिँ राम्रो एउटै साइजमा होस् भनेर भन्न खोजेको। यसका आकार कोही एउटा ठुलो एउटा सानो भइदियो भने त्यसमा पनि अक्षर पनि त्यति राम्रो हुँदैन भनेर आकारमा पनि अलिकन हाम्रो यसमा फरक पर्छ भनेर हजुरलाई मैले यो भन्न चाहेँ। अब यसै गरी हजुरलाई सातौँ नम्बर अभ्यास सातौँ नम्बरको अभ्यास, हामीले अक्षर बनाउनको लागि अभ्यास गरिरहेको हुनुपर्छ। नानी बाबुहरूलाई मैले यो भन्न चाहेँ अभ्यास। अब हामीले जस्तै मैले हजुरको लागि 7वटा बुँदा भने, यसमा अभ्यास हामीले गरिरहेको हुनुपर्छ, लेखेको हुनुपर्छ। अब कहिले आज लेखियो, अब गएर 1 महिना 2 महिनामा लेखियो अरे भने त्यो त्यसरी पनि फेरि अक्षरमा त्यति राम्रो हुँदैन। हामीले अभ्यास डेली डेली गरिरहेको हुनुपर्छ। डेली गर्नु भएन भने हाम्रो हात बस्दैन। त्यो भएर चाहिँ नि यो मैले भनेका सिस्टम 7वटा बुँदा अनुसारले भाइ बहिनीहरूले गर्नुभयो भने पनि अक्षर एकदम राम्रो सुन्दर हुनेछ र हजुरको सुधार आउनेछ भनेर मैले यो 7वटा बुँदा हजुरको ल्याएँ। हस्, यसै गरी भिडियो नयाँ मित्र हुनुहुन्छ अरे भने सब्सक्राइब गरिदिनु होला भन्दै म बिदा हुन चाहेँ। हस्, धन्यवाद।